10 मिनट जतिको बनाऊ है, मेरोमा छैन।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित माता सविता माता। उहाँलाई हामी स्वागत गर्दैछौँ। नमस्कार माता, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिकै छ। देश रोएको बेलामा अब सन्चो त के भनौँ, ठिक ठिकै।
ए अनि जस्तै अहिले होइन, तपाईँ त राजनीतिक विषयमा पनि बोल्दै आउनुहुन्छ होइन, हरेक विषयमा बोल्नुहुन्छ, टिप्स पनि योभन्दा अगाडि दिइसक्नुभयो।
हजुर।
आज हामी नयाँ अब वास्तु दोष सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ र हाम्रो मेन हामी बस्ने भनेको त घरमा हो नि त होइन। कसैले वास्तु दोषकै कारणले गर्दा पनि होइन घरमा प्रगति उन्नति हुन नसकेको भन्ने हुन्छ होइन, यसमा कतिको यथार्थता छ?
अब वास्तवमै हो, किनभने तपाईँको घरमा लक्ष्मी प्राप्ति गर्नको लागि टुटे फुटेका चिज घरमा राख्नुभयो अनि काम नदिने कार्टुनहरू, च्यातिएका बोराहरू, च्यातिएका लुगाहरू, तपाईँले च्यातिएका लुगा लाउनुभयो भने तपाईँको जिन्दगी पनि भाग्य च्यातिन्छ, काम बन्दैन। भित्र अलिअलि उद्रेका लुगा लाएर जानुभयो भने तपाईँको काम सफल हुँदैन। जस्तै अब घरको कुरामा टुटे फुटेका सिसाहरू, ऐनाहरू, च्यातिएका लुगा त भनिहालियो, अनि अलिकति कुनै बोक्रा उकेका दराजहरूमा पनि त्यसलाई पनि टालिदिइहाल्ने होइन। अब बाथरुम चुइने छ भने पानी तप्प तप्प झर्छ भने त्यसले पनि ऋण गराउँछ, तपाईँलाई ठुलो नोक्सान घाटा, तपाईँ चाहिँ ऋण लिनुपर्ने अवस्था आउँछ, तपाईँको सक्सेसफुल हुँदैन, काम बन्दैन। र टुटे फुटेका जस्ता भाँडा भाँडा राख्नुभयो, कार्टुनहरू राख्नुभयो, फोहोरहरू राखिराख्नुभयो भने त्यो घरमा बिरामी हुन्छ। त्यो घरमा यता टालो यता सिलायो अर्कोतिर च्यातिन्छ, फेरि सिलाए जस्तो लाग्थ्यो अर्कोतिर च्यातिन्छ भने जस्तो हुन्छ। र बुढापाकाहरूलाई सधैँ रोगले कहिल्यै छोड्दैन। अनि अर्को कुरा घरको इम्पोर्टेन्स कुरा तपाईँहरूसँग कतिको गरियो होइन, तपाईँको टोयलेटको ढोका उगारिरह्यो भने पनि त्यसले पनि घरमा वास्तुदोष गर्छ। टोयलेटको ढोका उगारिरहन नरहनु, जसरी पनि त्यसलाई लाउनु बन्द गरिदिनु। यो कुरालाई तपाईँले फलो गर्नु होला, यो इम्पोर्टेन्स हो। यो तपाईँले भनेको कुरा अरूले पनि भनेको छ भन्ने लाग्छ होला तपाईँलाई, भन्न त जान्नेले भनि नै हाल्छ, म मात्रै जान्ने भएर बोलेको छैन। र सबभन्दा ठुलो कुरा इम्पोर्टेन्स भनेकै मन पवित्र बनाएर चोखो आत्माले घरलाई शुद्धि गर्नको लागि तपाईँ बिहानै उठ्नुहोस्, मुख पनि धुनु परेन बरु होइन, मुख धुने दाँत ब्रस गर्नु पर्दैन, उठेर मूल ढोका उगारेर तपाईँले चाहिँ ढोका झ्यालहरू उगारेर आनन्दको साथ गिलासबाट चाहिँ मूल ढोकामा पानी खनाउनु भयो 2 गिलास भने त्यो पनि एउटा पवित्र नेगेटिभ चिज बाहिर जान्छ भनिन्छ। अब नुहाइधुवाइ गर्ने, पछि ब्रस गर्ने, यो त हामी पूजापाठ गरेरै गर्छौँ। अब सुरुमा त्यो गर्न सक्नुभयो। मूल ढोकामा अलिकति एक चम्चा नुन राखिदिनु भयो भने पनि नराम्रो मान्छे तपाईँको घरमा प्रवेश गर्दैन। अब सर्स्युँहरू छर्किएर तपाईँले घर वरिपरि सर्स्युँ छर्किदिनु भयो भने पनि कामहरू बन्ने, तपाईँका इच्छाहरू पुरा हुने, तपाईँका बालबच्चाहरू पढ्दैन थिए भने पढ्न थाल्ने हुने भए, निन्द्रा लाग्दैन थियो भने निन्द्रा लाग्ने हुने भयो। यो एकदम इम्पोर्टेन्स हो। सर्स्युँ आफ्नो घर जग्गामा छर्न सक्नुहुन्छ, तर भुटेर जग्गा बेच्नु छ तपाईँलाई भने बेच्ने जग्गा राम्रो हुनको लागि भुटेर सर्स्युँ गेडा छर्न सक्नुहुन्छ। तपाईँले यो ब्यागहरूमा बोकेर हिँड्नु भने सामान हराउँदैन, तपाईँको पैसा कति छिटो 1000 रुपियाँ बोकेर आएको थिएँ, छैन त हौ 100 रुपियाँ मात्रै रहेछ भन्नु पर्दैन। त्यो कुराहरू बोकेर हिँड्नु होला। नुन एक चम्चा, सर्स्युँका गेडाहरू 2-4 वटा, सुकेको खोर्सानी, यो साइतको लक्षण अब शुभ लक्षण हो यसमा चाहिँ। अनि तपाईँले अब घरको कतिपय कुराहरू होइन, तपाईँको गेट पनि ड्याङ्ग ड्याङ्ग आवाज आउँछ, तपाईँको गेट बज्छ भने त्यो घरमा ठुलो अलक्षिणी सुरु हुन्छ। बिस्तारै त्यो तपाईँको घरको गेट बिग्रियो भने त्यो घरमा बिरामी रोगी बढे भन्ने बुझ्नुपर्छ, हस्पिटलाइज भर्ना हुन्छ भनेर बुझ्नुपर्छ।
अनि
यी कुराहरू छन्, सबै सुधार्न सकिँदैन, सबै कुरा राम्रो गर्न सकिँदैन, मनी हुन पर्यो।
जस्तो अब वास्तु दोष त हामी पर्फेक्टली युज गर्न सक्दैनौँ होइन, अब कहाँ के हुन्छ कहाँ के हुन्छ त्यो त सम्भव पनि हुँदैन होइन मिलाएन।
हजुर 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 हजुर।
मेन हाम्रो बेड, सुत्ने बेडरुम होइन, बेडरुममा अब यस्तो पनि हुन्छ, अब पुराना पुराना मान्छेहरूले लोटामा पानी भरेर राखेर बिहान उठेर त्यो पानी खान्थे पनि होइन। अहिले वास्तु दोषमा के भनिन्छ भनेपछि सिरानीमा पानी राख्यो भने चाहिँ वास्तु लाग्छ भने यो कतिको सत्य हो?
सिरानीमा भन्दा पनि सुत्ने कोठामा चाहिँ एक लोटा पानी राख्यो भने सपना राम्रो देखिने, नेगेटिभ इनर्जीहरू बाहिर जाने भन्ने हो। अब लोटामा पानी राखेर खाने चाहिँ तामाको भाँडामा राखेर पानी खाँदाखेरि शरीर स्फूर्त हुने, जाँगर चल्ने, कामहरू बन्ने, रोग व्याधहरू ग्यास्ट्रिकहरू छ, केही समस्या आउँदैछ पेट सम्बन्धी भने त्यसले ठिक गर्ने भन्ने छ। तामाको भाँडाको पानी चाहिँ खाँदा राम्रो।
नै जस्तै अब सिरानीमा राखेर नसुत्नु भन्छ नि त वास्तुले त।
हजुर, होइन, सिरानीमै राख्ने त होइन, सुत्ने कोठामा एक लोटा पानी अथवा एक आङ्खोरा पानी राख्न सकिन्छ।
ए, त्यसरी राख्दा चाहिँ केही फरक पर्दैन।
हजुर, केही फरक भयो। सिरानीमा पनि त घपलक्क घोप्टिएला त अब त्यो त सानो कोठा हुन्छ, सबैको आफ्नो घर हुन्छ भन्ने हुँदैन। घर भएर त सामान आँटिराखेको हुँदैन, कति दुःख दर्द।
अरू जस्तै हाम्रो अब सुत्ने बेडरुममा अरू के के चिजले हामीलाई असर गरिरहेको हुन्छ जसले गर्दा नेगेटिभ इम्प्याक्ट हाम्रो मस्तिष्कमा पनि घुस्ने गर्छ, त्यो बताइदिनुहोस् न।
हजुर, सुत्ने कोठामा चाहिँ ऐना राख्नुभएको छ भने ऐनालाई सर्लक्क छोपिदिनु सुत्ने बेलामा चाहिँ। फुटेको छ भने निकालिदिइहाल्नु, च्यातिएका कपडा राख्दै नराख्नु, बुझ्नुभयो? अग्लो सिरानी नलाउनु, यो डक्टरी कुरा जस्ता पनि हुन्, आयुर्वेदिक जस्ता कुरा पनि हुन् होइन। यो म्याटेसमा नसुत्नु, ढाडको समस्या आउँदो रहेछ, त्यो मैले भोगेँ, तपाईँलाई जानकारी दिएँ। म आफै अहिले ढाडको रोगी छु, बस्न हुँदैन, यति बस्दा नि मलाई गाह्रो भइसक्यो। 5 दिन एकै ठाउँमा बसेको जस्तो महसुस भइसकेको छ, दबाई औषधि खानु पर्ने अवस्था भएको छ हेर्नु होइन। त्यस कारणले यो कुरा याद गर्नुहोला। र सुत्ने कोठामा भगवानको फोटो, बुढाबुढी स्पेसल श्रीमान श्रीमती सुत्ने कोठामा भगवानको फोटो नराख्नु, मन्दिरहरू प्राय नराख्नु। तपाईँ भाडामा बस्नुहुन्छ भने अलग्ग सम्झिने मात्रै काम गर्नुहोस्। भाडामा बसेर ठुलो मन्दिरै बनाएर सुत्ने कोठामै त्यो पनि नराख्नु होला। तपाईँलाई एकातिर फाइदा भयो जस्तो देखियो भने अर्कोतिर घाटा जस्तो पनि हुन जान्छ। बरु लिभिङ रुम ठुलो छ भने सरक्क पूजा सम्झिन राख्न सक्नुहुनेछ र कपडाले छोप्न सक्नुहुन्छ, मन्दिरहरूलाई यसो ढाक्न सक्नुहुन्छ।
सेम सेम हुने भयो, राम्रो पनि नराम्रो पनि। अनि
अनि सुत्ने कोठामा अर्को चाहिँ तपाईँले अब मरेका मान्छेको हार्दिक श्रद्धाञ्जली लेखेका पत्रिकाहरू आइरहन्छन् अहिले, जहिले पनि आइ नै रहन्छन्। त्यो पत्रिका लगेर सुत्ने कोठामा पत्रिका पेपर नराख्नु, त्यो मृत आत्माहरूले तपाईँलाई असर र प्रभाव पार्छ, त्यो पनि नराखिदिनु।
जस्तै वास्तु दोष कटाउने भनेर भन्छ होइन, वास्तु दोष कटाउँदा नुन र फिटकिरीको चाहिँ मेन भूमिका हुन्छ भन्छन् होइन, कसरी हुन्छ भनिदिनुहोस् न।
हो त। अब वास्तुदोष कटाउनलाई वास्तुविज्ञ ल्याउनु पर्दैन, वास्तुविज्ञ अथवा सविता आचार्य लानु पर्दैन, बुझ्नुभयो? तपाईँले चाहिँ फिटकिरी घरको चारवटा कुनामा एउटा एउटा कुड्का पारेर एउटा काँचको गिलासमा या कुनै चाहिँ प्लास्टिकमै बाँधेर राख्नुभयो भने पनि त्यो दोष कटियो। हेर्नुहोस् है, नुन पनि एकदम तपाईँले टोयलेट सफा पार्नु पर्यो भने, भुइँ पुस्न पर्यो भने नुन र फिटकिरी एकै ठाउँमा मिसाएर घोलेर पुस्नुभयो भने नेगेटिभ चिजहरू घटेर गए बाहिर गयो हटेर, त्यहाँ राम्रो शान्त अलिकति एकछिन भए पनि फ्रेस बन्छ। त्यो एकदम दोष। अब तपाईँको टोयलेट उत्तरमा छ होइन, पूर्वमा टोयलेट छ भने वास्तुदोष गराएरै कटाएरै चाहिँ कुनै गुरु सविता आचार्य या म त अब त्यस्तो परेन, वास्तुविज्ञ लगेर तपाईँले कटाएर कट्दैन। हुने कुरा पहिल्यै नबनाउनु पर्थ्यो, बनिसक्यो। अब त्यसलाई हामीले चाहिँ त्यो काम गर्न सक्छौँ कि नुनहरू फिटकिरीहरू राखेर पनि दोष मेटाउन सकियो। अनि तपाईँको भर्याङमा पनि तपाईँले अथवा चाहिँ बिममाथि भर्याङमा भर्याङ बिममाथि पूजा कोठामा मुरली बाँसुरी अनि मयुरको प्वाख राख्यो भने पनि दोष कटिन्छ। त्यो कुराहरू याद गर्नु हुन्छ होला पक्कै।
जस्तो माता होइन, अब घर बनाउँदाखेरि कतिले वास्तु हेरेर बनाउँछ, कतिले नहेरेर बनाउँछ। अब बनिसकेको घर त भत्काउनु भएन होइन, अनि त्यसमा चाहिँ के मेन चाहिँ के गर्दा हुन्छ?
यही नुन राख्ने, फिटकिरी राख्ने, हजुर हजुर भन्ने, त्यो मिलाएर।
त्यस्तो भएपछि पुरै घरको जान्छ।
हजुर, अब पूर्व चाहिँ चुलो बनाउन पर्यो। अब पूर्व चुलोपट्टि नै टोयलेट छ भने त्यसले पनि त्यो हामीलाई विषाक्त बनाउँछ, त्यो खानाले हामीलाई रोगी बनाउँछ, त्यो खानाले हामीलाई झगडा गराउने बनाउँछ, त्यो खानाले हामीलाई ऋणी बनाउँछ। त्यो हो कुरा। अहिले कतिपय मान्छेहरू देखिन्छ नि एकदम कमेन्टहरूमा गाली गरिरहेको देख्छु होइन, उहाँहरूको नेगेटिभली एकदम त्यो त्यसैको प्रभाव हो। वास्तु घरको नमिलेरै बाहिर बजारमा पनि कुर्लिने हो के सबैजना, जोसुकै बोलोस् होइन, वास्तुको कारणले नै हो। नभए जतिसुकै नुहाएर सफा सुग्घर भएर पूजापाठ घन्टी बजाए पनि मान्छे शान्ति छैन, किन भन्दा खानाका कुराले हो, खानाको प्रभावले हो नि त।
ए, जस्तै अब हामीले अब बाहिर राम्रो गराउनु छ भनेपछि घरैबाट राम्रो भएर हिँड्नु पर्यो भन्ने तपाईँको भन्नु।
घरैबाट राम्रो हो। तपाईँ बाहिर राम्रो बनाउन मेकअप गरेर, लिपस्टिक दलेर, कपाल छोडेर, चस्मा लाएर, राम्रा राम्रा महँगा ब्रान्डेड लुगा लाएर गोरी राम्री देखिएर राम्रो हुँदैन। घरभित्रैबाट राम्रो बनाउनको लागि वास्तु दोष महत्त्वपूर्ण हुन्छ। र तपाईँको गमला फुटेको छ भने त्यसलाई हटाइदिनु, त्यसले पनि असर गर्छ। अब घरभित्र तपाईँले चाहिँ पिपलको बिरुवा नरोप्नु। घरभित्र पिपल उम्रेको छ भने पनि त्यसले बिस्तारै ज्वाइँ चेला, छोरी चेली, नाति नातिना, खनाती पनातीसम्म असर गर्छ। त्यसले मृत्युसम्म गराइदिन्छ, रोग ल्याइदिन्छ नयाँ नयाँ, क्यान्सर, अल्सर, किडनी फेल अथवा चाहिँ बाँच्नै नहुने, बाँच्नै नसक्ने खालको सख्त घाइते हुने खालका रोगहरू, अपाङ्ग बनाउँछ, एक्सिडेन्ट गराउँछ। पिपल त बर पिपल त रोप्नै भएन। तुलसी पारिजात हुन्छ होइन, मिलेसम्म भएसम्म यी हाम्रै तुलसी राम्रोसँग नसरेर हामीलाई कति गाह्रो छ। अब तराईमा पो तुलसी फस्टाएर आउँछ, अब धेरै जग्गा हुन्छ। यो एक आना दुई आना तिन आना जग्गामा केही पनि हुँदैन, हेर्नुहोस् होइन। देख्नलाई डाल जस्तो ढिँडाको काल भन्छ नि, त्यस्तै हो। त्यस कारणले गर्दा अम्बा नरोपिदिनु, जरा आउने ठुल्ठुला जरा आउने रुखहरू छतमा लगेर नरोप्नु, बिरुवा सामुन्य फुलहरू रोप्न सक्नुभयो तपाईँले। माथिको जराले भित्र बस्ने टाउको गिदी दिमागमा असर गर्न सक्छ, त्यो कुरा ख्याल गर्ने। र पूजा कोठामा तपाईँको कतिपय देख्छु म घरमा नराम्रो भएको चाहिँ बत्ती त एउटा बाल्ने हो क्या, साँझ बत्ती अथवा बिहानको बत्ती एउटा बाल्ने हो। बिहान पनि तपाईँको 6 बजे अगाडि नै बत्ती बाल्ने हो, 6 बजेपछि उठेर बत्ती बालेर काम छैन, घाम झुल्किसकेको हुन्छ, सम्झिने सम्झिए पुग्यो। अनि पूजा कोठा रङ्ग्याइ चङ्ग्याइ गरेर भगवान् मूर्ति राख्दैमा ऊ देवी माता उसको शक्ति रहेछ, ऊ जान्ने रहेछ म भन्दिनँ, त्यो एउटा ढोङ हो। अर्को कुरा देखाउनको लागि बढी प्रयोग गर्छन्, मनबाटै भगवान्, सबैको मनमा भगवान्ले वास गर्नुभएको हुन्छ, सब आत्मादेखि नै भगवान् हामीले सम्झिने हो, हेर्नु होला, यो सम्झिनु होला है कुरा। अर्को मैले देख्छु एउटै पूजा कोठामा पितृहरू नराख्नु, पितृका नाममा एउटै पूजा कोठाको एउटै घरमा पितृलाई पूजा गरिरहेको हुन्छ, अनि त्यहाँबाट अर्को गणेशका लागि बत्ती बाल्या भन्या हुन्छ, अर्को हनुमानका लागि भन्या हुन्छ, अर्को के को लागि पितृका लागि भन्या हुन्छ। बत्ती त एउटाको लागि बाल्ने हो नि त होइन, हो कि होइन? तपाईँ सम्झिनु होला, एउटा लक्ष्मी दुर्गा होइन, अब यही त राख्ने हो नि हामीले, सरस्वती मुखको बाणी राम्रो होस् भनेर होइन, बहादुरी होस् भनेर, पैसा लक्ष्मी भित्रियोस् भनेर राख्ने हो नि त होइन। दुर्गा पनि गर्नुपर्छ, सरी गणेश पनि गर्नुपर्छ, हनुमान पनि गर्नुपर्छ, शिव पनि राख्नुपर्छ, कृष्ण पनि राख्नुपर्छ भन्नुभयो भने त अब कसलाई दुबो चल्छ, कसलाई सेतो फुल चल्छ, कसैलाई पहेँलो चल्ला, कसैलाई रातो चल्ला, त्यो सबै कुरा हामीले जान्दैनौँ, मलाई पनि आइडिया धेरै हुँदैन। भनेपछि सबैले अन्जानमा पूजा गरेको फलदायी र सिद्धि हुँदैन। त्यसैले एउटा भगवान्लाई एउटा चिजलाई फलो गरेर आफ्नो घर परिवारमा शान्ति सुव्यवस्था र पितृ सम्झिएर गरौँ। र पूजा कोठा एउटै छ, कोठा पनि एउटै छ, के गर्ने होला भन्ने लाग्छ नि। पितृले को फोटो राखेर सम्झ्यौँ न, सबभन्दा ठुलो कुरा त पितृ भगवान् हो। यहाँ अहिले भर्खरै कोही भगवान् हामीले देखाएको छ र? छैन नि त। न शिव देख्नु भएको थियो, न सरस्वती देख्नु भएको हो, हामीले मान्दै आएका हौँ नि त, होइन त? हो कि होइन भन्नु न। यहाँ त मान्छेलाई पनि त अहिले भगवान् बनाउन थाले नि त। यही कुरा 100 वर्षपछि फलानु फलानु भगवान् थिए, फलानाले मान्दथे भनेर मान्दै जाने हो नि त होइन। पुरानो कुरा त, प्राचीन कुराहरू त बिर्सिँदै भुल्दै आयो नि मान्छेहरूले। त्यसैले अब तपाईँहरूलाई पनि म के जानकारी दिन्छु भने पत्रकारितामा अब यो जुन मिडिया दिँदै हुनुहुन्छ, अलिक बुढापाकोहरूसँग ज्ञान बढी हुन्छ, उहाँहरूसँग लिएर अझै बाँड्नुभयो भने अझ राम्रो हुन्छ। अब हामी अहिले यहाँ माता भर्खर आएको छ भनेको छ, माता देवी चढो भनेको छ, चढेर आएको भन्ने हुँदैन, भगवान्ले सबैलाई बास गर्नुभएको हुन्छ। पढे लेखेका बुद्धि बौद्धिक व्यक्तित्वसँग चाहिँ तपाईँहरूले पनि इन्टरभ्यू लिएर बाहिर बाँड्नुभयो भने मैले त अलिअलि जानिहाल्छु, मभन्दा जान्न खोज्ने नजान्नेहरूको लागि उहाँहरूले बुझाइदिनुहुन्छ नि त। मैले शास्त्र त अध्ययन गरेको छैन, शास्त्र अध्ययनरत त होइन म, होइन? अब ज्योतिषी पढेको पनि त होइन। अब भविष्यवाणी म गर्न सक्छु, मैले योग देख्न सक्छु। अब तपाईँको राजयोग छ भने अहिले नै भर्खर राजा बनिहाल्ने त होइन नि त, सोचाइ नेगेटिभ हो नि होइन। राजयोग भनेको गरेका फलहरू राम्रो हुँदै जानु, प्रगति हुनु, नराम्रो बाटोतिर नलाग्नु, चिताएको सोचेको चाहेको छिटै पुरा हुनु होइन। आखिर त राम्रै लाग्नु भएको छ तपाईँले, राम्रै खानु भएको छ, सुखले नै त हिँड्नु भएको छ नि त होइन त। चाहिएको त्यही होइन के यति पैसा कमाउने पनि होइन, नहुने पनि होइन, मागेर हिँड्नु परेको छैन। त्यस कारणले गर्दाखेरि ए तिमी त मन्त्रीसम्म बन्छौ भन्नुभएको थियो, खै मेरो त पद गयो भन्थे क्या पहिला पहिला। पद गयो चुप लाग्नु न त, मन्त्री बन्ने कि भनेकै हुनुपर्छ भन्ने छ त दाजु, तपाईँ त व्यापारी हो त, राजयोग त्यता पनि गयो नि भनेपछि ए भनेर चुप लाग्थे क्या। सबलाई यहाँ मन्त्री हुनु थियो, सबलाई यहाँ नेता हुनु थियो, सबलाई यहाँ प्रधानमन्त्री हुनु थियो, यहाँ दम्ब गर्नु थियो, म फलानु एमालेको भन्नु थियो, म माओवादीको भन्नु थियो, म रासपाको भन्नु थियो, म राप्रपाको भन्नु थियो, म काङ्ग्रेसको भन्नु थियो, सबलाई दम्ब थियो कि थिएन भन्नुहोस् त तपाईँ। त्यसैले गर्दा ठुलो दम्ब, ठुलो घमण्ड, ठुलो अहमताका दिनहरू गए। कलियुगले एक दिन देखाउँछ, अल्प आयुमा मृत्यु गराउँछ, काटमार हत्या हिंसा अत्याचार गोली चल्ने गोली बारुदी, यी कुराहरू त पहिल्यै बोलेका थिए त भविष्यवाणी होइन, तर मान्छेले पत्याएन, मलाई उडाएर बसो। त्यस कारणले गर्दा यी वास्तुका कुराहरूले गर्दा ती कुरा नहुन् भन्नको लागि घरमा महत्त्वपूर्ण वास्तु हो, वास्तु टिप्स फलो गर्नु। अझै पनि हामी अब हजुर हजुर
जस्तै अब यो वास्तुमा आइसक्यो होइन, जस्तै मेन चाहिँ यो होइन, मैले अहिलेसम्म नबुझेको कुरा चाहिँ यो वास्तु, वास्तु दोष, वास्तु यताउता भन्छ नि, यो वास्तु भनेको चाहिँ के रहेछ यथार्थमा?
अब यो वास्तु पूजा भनेर अहिले पछिल्लो क्रममा आयो कि यो अहिले हिजो अस्ति आयो होइन, तर म सानो हुँदा है, म 37 वर्ष भएँ, म सानो हुँदा पनि बिम पिलर मुनि न भूकम्प जाँदा मात्रै बस्नु, अरू बेला त्यहाँ बसेर खाना नखा भनेको सुनिन्थ्यो।
हो हो हो।
कुचो ठाडो नपार भनेको सुनिन्थ्यो, खुट्टाले खुट्टा नटेकै नानी अलक्षिणी लायो भने सुनिन्थ्यो होइन, खुट्टाले खुट्टा नमिच्नु भनेको सुनिन्थ्यो होइन, बुझ्नु पनि, कपाल छोडेर पूजा नगर्नु, कपाल छोडेर मन्दिर नजानु, कपाल छोडेर व्रत नबस्नु भनेको सुनिन्थ्यो, मेकअप सेकअप गर्नु पर्दैन बाहिरबाट आएको हो भन्ने सुनिन्थ्यो। मैले चाहिँ त्यही फलोमा छु नि त म चाहिँ। अनि त्यो पुरानै कुरा रहेछ, अब त्यही कुरालाई वास्तु बनाइदिएँ होइन। फुटेको थालमा नखा यो फालिहाल भन्थे, फुटेको बटुकामा नखा यो तेरो भाग्य फुट्छ भन्थे होइन त, नङ घरभित्र बसेर नकाट भन्थे होइन, नाङ्लो उत्तानो पारेर नराख, कराई उत्तानो घोप्ट्याएर नराख होइन, कुकर घोप्ट्याएर नराख भन्थे नि त, बिर्को लाएर राख्ने हो नि त, सबैको आफ्नो आफ्नो। तावा घोप्ट्याएर राख्नु हुँदैन, तावालाई पनि त्यही अनुसारको छोपेर राख्ने हो होइन, त्यो पनि अलक्षिणी बिराम समस्याहरू आउँछ, यो हामीले सुनेको हो नि त होइन। अनि त्यहाँबाट तपाईँको साँझमा कुचो घरभित्र नल्याउनु भनेको थियो, साँझमा दही दुध, अनि आफूलाई कुनै पैँचो दिनु पर्यो भने 4 बजेभन्दा पछाडि नदिनु भने आउने दाउने चामल सकिएको छ, नुन सकिएको छ, तेल सकिएको छ भने होइन, पहिला पैँचो भुटुन भन्थ्यो नि त होइन त, होइन भुटुन भन्थ्यो नि त होइन। अब अहिले यो भयो। अब तपाईँको हेर्नु, बेलुका ऐना नहेर है नानी बुढो पोइ भेटाउलास् भन्थे, बेलुका कपाल नकोर्नु है भन्थे, हामीले त्यही कुरा अनि त्यही भयो अहिले आएर वास्तु। अहिले चाहिँ अब वास्तु अनि ज्योतिष भयो, ज्योतिष त पहिल्यैदेखि थियो नि त होइन, बडा बडा गुरुहरू हुनुहुन्थ्यो नि त होइन, ऋषिमुनिहरूले यो त गरेको देश हो नि त, एकीकरण त साँच्चै भनेर आर्जेको हो नि त यो त, सबै सब कुरा उहाँकै लाइनमा छौँ नि हामी। तर अहिले पछिल्लो क्रममा भाइ सुत्दै नसुत 2 बजेसम्म टिकटक चला, बहिनी फेसबुकमा बिजी हो, सविता आचार्य फेसबुक फोबिया रोग लागिसक्यो मलाई, फेसबुकमा म्यासेज टन्ने। अनि त्यहाँबाट यो सबै कुरा अहिले पहिला त्यो थिएन, 9 बजे नै सुत, 6 बजे अगाडि खाऊ, सब लिमिटेसन थियो थिएन। अनि अहिले चाहिँ जति ज्योतिषी जति माता जति वास्तु बिग्रियो त्यति बिग्रियो है। ल हेर्नुहोस् है, सम्झाइ पनि राखेको छ, बुझाइ पनि राखेको छ। पहिला पनि गरुन लाग्थे होइन, पहिला खुल्ला आँखाले हेर्नु हुँदैन भन्थे, टाउको बिराम आँखा सम्बन्धीको समस्या आउँछ भनेको थियो, सुनेकै हो त, त्यही कुरा न भइराखेको छ।
त्यसो भए ज्योतिष र वास्तुशास्त्रमा चाहिँ केही पनि फरक छैन, एउटै हो भन्दा नि भयो।
केही पनि फरक त जो अब यता सुन्नु न, वास्तु भनेको ढुङ्गा माटो घर, यो कहाँ के राख्ने, कता के राख्ने, कहाँ के गर्ने वास्तु भए। ज्योतिष भनेको मान्छेका कहाँ के राख्ने, के खाने, के गर्ने, तेरो जिन्दगी कस्तो हुन्छ, यो ऊ राजा रानी राजयोग अथवा दुःखका कष्टका दिन जति गरे पनि तिमीलाई सुख छैन, यस्तै खालका कुरा ज्योतिषका कुरा भए। ज्योतिष दूरदर्शी देख्छ, वास्तुले चाहिँ जे हो त्यही त्यहाँ भनिदिनुपर्छ होइन। ज्योतिषले चाहिँ दूरदर्शी देख्छ, हिजोको देख्छ, आजको देख्छ र भोलिको देख्छ होइन। ज्योतिषले चाहिँ जान्नेले चाहिँ होइन, विलक्षण क्षमता भएको व्यक्ति जस्तै म सविता आचार्य जस्तै अर्को को छ मलाई थाहा भएन। अब अहिले त टिकटकमा अस्ति म तपाईँहरूलाई अन्तर्वार्ता नदिएको होइन, मैले दिएको पनि छैन नि त, तपाईँहरू पछि त होइन, कसैलाई दिएकै छैन। ए त्यो सविता माताले भने पुगो त यसो भनिछे उसो भनिछे भनेर एउटा केटी टिकटकमा कुर्लिँदै रहेछ क्या, ऊ आफै के अरे त्यो फेस रिडर भनेर होइन। हिजो अस्ति आएकोले मलाई च्यालेन्ज दिने होइन नि त होइन, मसँग च्यालेन्ज होइन नि त, मसँग भएको विलक्षण क्षमता मैले त सम्झाइदिएको हो, बुझाइदिएको हो। त्यो 10 वर्ष अगाडिको भिडियो लिएर राजा खोइ आयो त भन्ने होइन नि त, अस्ति राजा आउने समय ठिक थिएन नि त, आउनुभयो आए जस्तै हो भनेर सम्झे भयो त। यो अब यिनीहरूको फेल खाइसक्यो, जनताले स्वीकार्छन्, लानुपर्छ 47को संविधान, राष्ट्रपतिको ठाउँमा राजा भन्ने भविष्यवाणी त पहिल्यैदेखि छ त। के राजाकै शासन आएर पुरै विरोध गर्ने पनि त भनेको छैन नि। त्यसो त सम्झिनु न, युके कति शान्त छ, अस्ट्रेलिया कति शान्त छ, दुबई कति शान्त छ नि, अनि कतार हेर्नुहोस् त, मलेसिया हेर्नुहोस् त, ब्याङ्कक हेर्नुहोस् त, ती राजा भएका देश होइनन्। अरू 48-49वटा देश राजा भएका देशमा कति स्थिरता छ हेर्नुहोस् त, नभएका देशमा अस्थिरता कस्तो आएको छ हेर्नुहोस् त। बङ्गलादेशमा अब नेपाल अमेरिकी सेनाले गस्ती बनायो अरे, अब उनको कार्यालय बनायो, आउँदैछ। स्थिति हाम्रो देशमा के हुन्छ हेर्दै जानु होला। मैले त्यसै बताएको होइन पहिल्यैदेखि, मलाई पागल नभन्नुहोस्, मलाई बौलाई नभन्नुहोस्, मलाई तँ यस्ती उस्ती नभन्नुहोस्। मलाई तपाईँहरूको कमेन्टले, तपाईँको थुतुनो, तपाईँको मुखले बोलेको हो, मैले बोलेको छुइनँ। मलाई आउँदैन नराम्रो भन्न, मैले त देखेको आइडिया दिएको हो, मैले दिएँ भने जस्तै भयो भविष्यवाणी त म के गरौँ त, अब म के मरौँ त? हान्ने भए टुँडी खेलमा लगेर हान्नुहोस् न त गोली, जान्छु, केही फरक परेन देशका लागि मर्नको लागि। तर मैले त एउटा केटी मान्छे भएर नखाई, आज कति दिन भयो नखाएको भनेर तपाईँले सोध्न सक्नुहुन्छ? मान्छे मरेको कति, सोमबार कहिले हो? अस्ति होइन, सोमबारदेखि मैले खाना खाएको छैन राम्रोसँग। सोमबार 11 11:30 बजे अलिकति खाना खाएको, त्यसपछि मलाई खानाको न भोक न निन्द्रा न सुर्तै सुर्ता। देश जलो खरानी भयो, मान्छे मरे कसैका बच्चाहरू लाउँ लाउँ खाउँ खाउँ भन्दा भन्दै मारिए, ती छोराछोरीहरू मरेका पिरले व्यथाले, कसको कारण भन्दा यिनी दम्ब देखाउने व्यक्तित्वको कारणले हो नि त। अनि यस्ताले सुन्छन् हाम्रो कुरो, म सञ्चालित अरे, कोबाट सञ्चालित, कोबाट सञ्चालित हो म? म भगवान्द्वारा सञ्चालित हो।
ल।
मलाई भगवान्ले दिएको अलौकिक शक्तिद्वारा सञ्चालित हो।
हस् माता।
हस्, कसैले दुःख मनाऊ, चिन्ता नगर्नु होला। म युट्युबमा बोलिनँ बोल्दिनँ भनेर अरू कसैले मलाई उ गर्नु पर्दैन। कोही कोही युट्युबेका यहाँ नम्बर राखेको छु मैले, अस्ति मलाई थ्रेड पनि दिएका छन्, बुझ्नुभयो?
ल ल।
युट्युबेहरूले थ्रेड दिने पो त हौ, यो अति होइन, रेकर्ड राखेको छु मैले। यो कुरा पुलिस प्रशासनमा नि पुगिसकेको छ।
ल, ओके ओके।
यस्तै छ, हेर्नुहोस्।
हस् माताजी, हजुरले समय दिनुभयो धेरै धेरै होइन।
नमस्ते,
आज हामीले वास्तु सम्बन्धी टिप्सहरू पनि लियौँ मातासँग।
धन्यवाद।
यदि तपाईँहरूलाई वास्तु सम्बन्धी कुनै पनि जानकारी छ भनेपछि माताले पनि बताइदिनुहुन्छ।
हजुर, कुनै क्वेसन लिएर आउनु, फेरि हामी दिइहाल्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सोन।